सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज असोजको 5 गते आफ्नो श्रीमती सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। 21 वर्षीय बहिनी केही दिन अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ, जो उहाँको श्रीमती र आफूले जन्माएको आफ्नो छोरी हराएर खोजिदिनु पर्यो भनेर आमा आउनु भएको छ, जो उहाँहरू ज्वाइँ के भन्छ, ज्वाइँ आमा हुनुहुन्छ। यसरी बुझ्नुहोस्, छोरी जो हराउनेको आमा उहाँ हुनुहुन्छ भने हराउनेको श्रीमान उहाँ हुनुहुन्छ। म खोजीका लागि सबैलाई प्रयत्न गरिदिन आग्रह गर्छु। उहाँको तस्बिर, बहिनीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यी बहिनी कुनै अवस्थामा कहीँ कतै कसैसँग भए हजुरले खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। अन्जु विक।
अन्जु विक। छोरीको नाम के हो?
हजुर। मनिषा विक।
मनिषा। मनिषा कति वर्ष? 21 वर्ष।
21 वर्ष।
कसरी हराएको केही थाहा छ र?
घरबाट आएको आमाजुको हातमा मैले घरबाट पठाएँ। छोरी घर आउँदा आउँदै बाटोमा झरेर आमाजुलाई म यहाँसम्म कपडा साटेर आउँछु भनेर भनिन्। हजुर आमाजु बिचमै झर्नुभयो, छोरी कपडा साटेर आउँछु भनिन् अनि त्यहीँबाट फर्किनन्।
केही अत्तोपत्तो छैन।
अत्तोपत्तो छैन।
कति दिन भयो आज?
आज कति 17 दिन भयो होइन।
हजुर, 5 गते भनेपछि
हजुरको नाम के हो सर?
19 दिन जति भयो। मेरो सुशील विक।
हजुरको नाम के हो? सुशील। हजुरको श्रीमती होइन त?
हजुर।
के नाम रे नानीको?
मनिषा विक।
मनिषा।
हजुर।
के त्यस्तो नराम्रो केही भएको थियो र?
नै त्यस्तो केही थिएन हाम्रो सम्बन्धबिच, त्यस्तो नराम्रो झैझगडा भन्ने कुरो केही थिएन सर।
केही त्यस्तो उनले केही भनेको थियो या केही थियो त्यस्तो केही थाहा छ तपाईँलाई?
त्यस्तो बारे म त सर आएको धेरै पनि भएन, आज 15-16 दिन भयो।
ए बाहिर हुनुहुन्थ्यो?
हजुर, म दुबई थिएँ।
कहाँ हुनुहुन्थ्यो? विदेश? ए केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
श्रीमतीलाई अब तिमी जहाँ छौ आऊ, फर्केर आऊ, अब मबाट केही गल्ती भएछ भने बरु माफ गरिदेऊ, फर्केर आऊ। त्यही हो, अब के भन्ने मैले।
केही भन्नुहुन्छ हजुर छोरीलाई?
म नि त्यही हो सर, अब जाने छौ, म यस्तो अवस्थामा छु, म यसरी यहाँ आएको भनेर भनिदेऊ, जाने छौ सम्पर्कमा आउने मम्मी भनेर त्यही हो।
यो चाडबाडको बेलामा यसरी सम्पर्कविहीन भएर नबसिदिनु म बहिनीलाई आग्रह गर्छु। श्रीमान विदेशमा हुनुहुँदो रहेछ, भर्खरै आउनुभएको हो। आज कति चिन्तामा, चाडबाडको मुखमा, परिवारको आफ्नो मान्छे हराउँदाको पीडामा, एउटा आमा आफ्नो छोरी हराउँदाको पीडामा, यता उहाँ आफ्नो श्रीमती हराउँदाको पीडामा हुनुहुन्छ। तिमी बुझ्ने मान्छे बहिनी, यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। यदि कसैसँग चित्त नबुझेको हो, यदि आमासँग चित्त नबुझाएको हो, आफ्नो श्रीमानसँग चित्त नबुझाएको हो, घरका मान्छेहरूसँग चित्त नबुझाएको हो भए पनि भन्नु पर्यो। हरेक कुराको समस्याको समाधान छ, तर यसरी सम्पर्कविहीन भएर बस्नु राम्रो भएन। कहीँ कतै कसरी कुनै अवस्थामा नानीलाई भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। हरेक कुराको समस्याको समाधान छ, तर यसरी सम्पर्कविहीन भएर बस्नु राम्रो भएन। कहीँ कतै कसरी कुनै अवस्थामा नानीलाई भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। केही दिन अगाडिदेखि सम्पर्कविहीन यी बहिनीको खोजीमा पनि सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार।